आदरणीय दर्शकवृन्द नमस्कार। कृषि टेलिभिजनमा नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुराहरू, कृषि प्रविधिका कुराहरू र हाम्रा खेतीपातीका हाम्रा समस्याका कुराहरू र लगाउने समयका कुराहरू, त्यसका स्याहार सम्भारका कुराहरू लिएर म यीभन्दा अगाडिका कार्यक्रमहरूमा पनि उपस्थित भएको छु। आज त्यसै गरी यहाँहरू समक्ष कौसीमा लगाउने तरकारी खेतीको स्याहार सम्भार कसरी गर्ने, कसरी त्यसका बिउहरू रोप्ने, कसरी बिरुवाहरू रोप्ने भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। सधैँ झैँ यहाँहरू समक्ष कौसीमा माटो भर्ने तरिका, माटोमा मलखाद व्यवस्थापन गर्ने तरिका अनि त्यसै गरी भाँडो भर्ने तरिकाहरू सम्बन्धी कुराहरू योभन्दा अगाडिको कार्यक्रममा यहाँहरूसँग प्रस्तुत भएको छु। आज म यहाँहरू समक्ष तरकारीका बिउहरू कसरी रोप्ने अनि त्यसै गरी बिरुवाहरू कसरी रोप्ने भन्ने बारे म यहाँहरू समक्ष जानकारी गराउँछु। यो कौसी तरकारी खेती विषयमा चाहिँ भनौँ न हामीले भरेका भाँडाहरू, हामीले भरेको भाँडाहरूमा कति जराहरूसम्म जाने तरकारी बालीहरू लगाउने हो, यी कुराहरू पनि मैले योभन्दा अगाडिका कार्यक्रमहरूमा प्रस्तुत गरिसकेको छु। र तरकारीको दुई तरिकाबाट खेती गरिन्छ। एउटा तरकारीका बिउहरू सोझै जमिनमा अथवा माटोमा रोपेर गरिने खेती र यो तरकारीका बिउहरू सोझै जमिनमा रोपेर गरिने कुन कुन बिउहरू हुन् त? जस्तै सिमी, बोडी, केराउ, बकुल्ला, चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप यी जस्ता बालीहरूलाई चाहिँ सिधै गेडा नै रोपिन्छ। त्यसै गरी बर्खे बालीहरूमा रामतोरिया यिनीहरू पनि हामीले गेडा नै रोप्छौँ। यी गेडा नै रोप्ने तरकारी बालीहरू जो अलिकति ठुला खालका गेडाहरू छन् अनि अलिकति चाहिँ साह्रो खालका गेडाहरू छन्, त्यस्ता जस्तो सिमी बोडीका गेडाहरूलाई यदि लोकल बिउहरू छन्, उपचार नगरेका बिउहरू छन् भने हामीले एक रात मनतातो पानीमा भिजाएर भोलिपल्ट रोप्नलाई तयार पारेको माटोमा माटो पनि चिसो बिउ पनि चिसो भएको अवस्थामा रोप्यौँ भने चाहिँ 3 देखि 4 दिनमा सहजै उमार्न सक्छौँ। यदि हामीले फेरि बिउ चाहिँ चिसो बनाएर रोप्यौँ, माटो सुक्खा छ भनेदेखि बिउमा भएको चिसान माटोले लिइदिन्छ र बिउ क्रमशः चाउरी परेर जान्छ, उम्रन सक्दैन। त्यसकारणले माटो पनि चिसो र बिउ पनि चिसो भएको अवस्थामा चाहिँ हामी बिउलाई पनि चिसो रोप्यौँ भने 4 देखि 6 दिनमा हामीले सहजै यी सिमी, बोडी, बकुल्ला जस्ता बालीहरूको बिउहरू उमार्न सक्छौँ। र चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप जस्तो चाहिँ बिउहरूलाई पनि हामीले जस्तो माछाको क्रेटमाहरूमा भयो अनि बाटा, प्लास्टिकको लुगा धुने बाटाहरूमा भयो र पानीको निकास गरेर माटो भर्ने तरिकाहरू मैले योभन्दा अगाडिकै कार्यक्रममा यहाँहरू समक्ष बताइसकेको छु। र यिनीहरूको बिउहरूलाई चाहिँ भिजाइरहनु आवश्यकता पर्दैन र हल्कासँग माटोमाथि बिउ छरिसकेपछि पुरा माटोले फेरि बिउहरूलाई छोपिदिनुपर्छ। किन त भन्दाखेरि बिउहरू चराले खाएर नोक्सान गर्न सक्छ, बिउहरू माटोबाट बाहिर परेका बिउहरू नउम्रिन सक्छन्। त्यस कारणले कम्तीमा पनि 2 सेन्टिमिटर भनेको चाहिँ 2 अमल जति, 1 अमल आधा जति माटो अर्को धुलो माटोले छोपिदियौँ भने सहजै उमार्न सक्छौँ। र यसरी बिउहरू रोपिसकेपछि चिसानहरू उडेर नजाओस् अनि चराले खोस्रेर नखाओस्, पानी दिँदाखेरि उछिटिएर फेरि बाहिर नआओस् भन्नको लागि चाहिँ हामीले माथिबाट छापो दिनुपर्छ। छापो दिनु भनेको हामीले पत्रिकाले छोपिदिन सक्छौँ, जुटको बोराले छोपिदिन सक्छौँ, मलमलको पुराना कपडाहरूले छोपिदिन सक्छौँ। र यो हल्का पातलोसँग जसरी हामीले बच्चाहरू सुताउँदाखेरि मुखमा झिँगाहरू नलागोस् भनेर हामीले यसो छोपिदिन्छौँ, उज्यालोहरू नदेखोस् भनेर छोप्छौँ, त्यसै गरी बिरुवाहरूलाई पनि छोपिदियौँ भने त्यो विभिन्न अरू किसिमको नोक्सानीबाट चाहिँ बिउहरूलाई जोगाउन सक्छौँ। यो मैले बिउ अब यसरी हामीले छोपेका छौँ भने चाहिँ हामीले कम्तीमा पनि माटोबाट उम्रेका बिउहरू बाहिर निस्किने बित्तिकै यसलाई माथिको छापो हटाइदिनुपर्छ। र त्यो माथिको छापो हटाउनलाई हामीले ढिला गऱ्यौँ भने बिउहरूले माथिबाट छोपेको ठाउँमा छुन्छ र बिरुवाहरू चाहिँ बाङ्गो भएर उम्रिन्छ। त्यस कारणले चाहिँ उम्रेको देख्ने बित्तिकै माथिबाट छोपेको वस्तुहरू तत्काल हटाइहाल्नुपर्छ। मैले यो बिउ रोप्ने कुराहरू यहाँहरू समक्ष राखेँ। अब बिरुवाहरू सार्ने, यहाँहरूलाई अघि नै मैले भनिसकेँ तरकारी खेती दुई किसिमबाट गरिन्छ। एउटा सोझै तरकारीका बिउहरूलाई माटोमा रोपेर, अर्को तरिका भनेको चाहिँ बिरुवाहरू सारेर। अब के के को बिरुवाहरू सारिन्छ त? जस्तो काउलीको बिरुवाहरू सारिन्छ, रायोको सागको बिरुवाहरू सारिन्छ, काँक्रा, फर्सी, घिरौँला, लौकाहरूको बिरुवा सारिन्छ, भन्टाको बिरुवाहरू सारिन्छ, अनि भेडे खोर्सानीको बिरुवाहरू सारिन्छ, अब यी बिरुवा सार्ने बालीहरूको लागि चाहिँ हामीले बिरुवाहरू उमार्न पर्ने हुन्छ। अब कसरी बिरुवाहरू उमार्ने त? हाम्रो घरमा अन्डाको क्रेटहरू छ, अनि त्यसै गरी कागतका ग्लासहरू, प्लास्टिकका ग्लासहरू, हामीले चिया पानी खाएर फाल्ने ग्लासहरू छ, त्यस्ता गिलासहरूलाई सफा गर्ने, गिलासमा चाहिँ कान्छी अम्लो छिर्ने सानो पुवाल, एउटा फलामको डन्डीलाई हामीले आगोमा तताउने, त्यो तातो डन्डीले चाहिँ कान्छी अम्लो छिर्ने पुवाल गिलासमा पार्ने। त्यसरी गिलासमा पुवाल पारिसकेपछि अनि राम्रोसँग मल, माटो, बालुवाको मिश्रण, खुकुलो खालको माटोले त्यो गिलासमा भर्ने अथवा अन्डाको क्रेटमा पनि त्यसै गरी भर्न सक्छौँ। यहाँहरूलाई थाहा छ अन्डाको क्रेटमा 30वटा अन्डाहरू जान्छ। त्यो 30वटा अन्डा जाने क्रेटमा हामीले 30वटा बिरुवाहरू उमार्न सक्छौँ। काउलीको बिरुवा 30वटा उमार्न सक्छौँ, रायोको बिरुवा 30वटा उमार्न सक्छौँ, बन्दाको बिरुवा 30वटा उमार्न सक्छौँ। 30वटा बिरुवा भनेको कौसी तरकारी खेतीको लागि प्रशस्त मात्रामा बिरुवाहरू हो। अब यो कागतको म यहाँहरूलाई अन्डाको क्रेटमा बिरुवा उत्पादन गर्ने तरिकाहरू सम्बन्धी बताउँछु। जहाँ हामीले घाम नलाग्ने ठाउँमा बिरुवाहरूलाई राख्नु हुँदैन। हाम्रो बरन्डाको कौसीको घाम लाग्ने साइडमा माथिबाटको तप्किङको पानीले नबिगार्ने ठाउँमा चाहिँ अन्डाको क्रेट राख्ने र त्यो अन्डाको क्रेटमा चाहिँ माटोको मिश्रणहरू भर्ने र अनि त्यो जहाँ जहाँ बिउ रोप्ने हो चोरी अम्लाले सानो सानो प्रत्येक अन्डा राख्ने ठाउँमा सानो सानो पुवाल पारिदिने। कति गहिरो पुवाल पार्ने त, धेरै तल पुग्यो भने पनि बिउहरू उम्रन सक्दैन। भनेको चोरी अम्लाको पहिलो आँखोसम्म चाहिँ हामीले पुवाल पार्ने। अनि ती पुवालहरूमा एउटा एउटा काउलीको बिउहरू खसाल्ने, एउटा एउटा रायोको बिउहरू खसाल्ने। अनि त्यसरी बिउहरू खसालिसकेपछि हल्कासँग फेरि माटोले त्यसलाई छोपिदिने। त्यो बिउहरू चराले खाएर नोक्सान नगरोस् अनि चिसान नपुगेर उम्रिन नसक्ने नहोस् अनि त्यसै गरी पानी हाल्दाखेरि बाहिर ननिस्कोस् भन्नको लागि सानो जुटको बोराले, पातलो जुटको बोराले चाहिँ त्यो अन्डाको क्रेटको माथिबाट छोपिदिने। अनि त्यसपछि सिँचाइ गर्ने, पानी दिने, हल्कासँग पानी दिने। अब यसरी पानी दिइसकेपछि फेरि हामी बिरुवाहरू राखिसकेपछि कतिचोटि पानी दिने, दिनका दिन पानी दिने, यी कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। बिरुवाले पानी मागेको छ कि छैन, माटोमा चिसान भएको अवस्थामा बारम्बार पानी दियो भने हामीले रोपेका बिउ, त्यहाँ रोपेका बिउहरू कुहिएर जान सक्छ। माटोमा चिसान छ भने त्यसलाई पानी दिनु आवश्यक छैन, चिसान छैन भने मात्रै त्यसलाई पानी दिने। दिनमा यसो हेर्ने, माटो सुक्खा छ पानी दिने, माटोमा चिसान छ सधैँ पानी दिनुपर्ने आवश्यकता हुँदैन। र अहिलेको भनौँ न तापक्रम, अहिले न्यूनतम तापक्रम 12-13 डिग्री पुगेको अवस्थामा यो चाहिँ 4 दिन, 4 देखि 6 दिनको दिन माटोबाट बिउहरू बाहिर निस्किन्छ। त्यो बिउहरू बाहिर निस्केको देख्ने बित्तिकै माथिबाट छोपेको छापो हामीले हटाइदिनुपर्छ। अब कौसीमा तरकारीका बिरुवाहरू रोप्दाखेरि कति दिनका बिरुवाहरू रोप्ने भन्ने कुराहरू आउँछ। यो बिरुवाहरू कति दिनका रोप्ने भन्ने कुराहरू चाहिँ हामीले बिउ राखेको अवस्थाको तापक्रममा भर पर्छ। यो कुरालाई हामीले के ख्याल गर्नुपर्छ त भने बिरुवाको 4 देखि 6 पातका बिरुवाहरू भएपछि रोप्न लायक बिरुवाहरू हुन्छ। भनेको हामीले दिन गन्तीतिर लाग्ने होइन कि 4 देखि 6 पातको बिरुवाहरू भएपछि चाहिँ रोप्न लायक हुन्छ। र अब जब बिरुवाहरू रोप्न लायकका बिरुवाहरू भए, अब त्यसपछि कपमा उमारेका बिरुवाहरू छ भने पनि हामीले चाहिँ के गर्ने भयौँ त भन्दाखेरि माटोको डल्लोसहित, गर्भे माटोसहित चाहिँ हामीले लगेर रोप्न सक्छौँ। त्यसै गरी अन्डाको क्रेटमा उमारेका बिरुवाहरूलाई चाहिँ हामीले बिरुवा उखल्नु 3 घन्टा अगाडि पुरा माटोहरू भिज्ने गरी पानी दिनुपर्छ, ताकि अन्डाको क्रेटको कागतहरू फतक्क गलोस् र बिरुवाहरू झिक्न सजिलो होस् भनेर। अनि त्यसपछि हामीले भान्सामा काम गर्ने चक्कु सरक्क त्यसलाई चाहिँ बर्थडे केक जसरी हामीले चाहिँ चक्कुले चिर्छौँ, त्यो बिरुवा नभएको ठाउँमा सट्ट चिरिने र कागतको टुक्रामा गर्भे माटोसहितको बिरुवाहरू लगेर सहजै रोप्न सक्छौँ। हाम्रो घरमा खेर जाने अन्डाको क्रेटबाट हामीले कौसीको लागि, करेसाबारीको लागि बेर्नाहरू उत्पादन गर्न सक्छौँ। यदि हामीले प्लास्टिकको थैलामा उमार्यौँ, त्यसलाई चाहिँ हामीले प्लास्टिकले माटोमा कुहिँदैन, झन् नोक्सान गर्छ, माटोबाट त्यो प्लास्टिकलाई निकाल्नुपर्ने हुन्छ। तर कागतकोमा उमारेको बिरुवाहरू चाहिँ कागतैसहित हामीले रोप्न सक्छौँ। यो मैले अन्डाको क्रेटमा बिरुवाहरू उत्पादन गर्ने तरिका, अनि त्यसै गरी प्लास्टिकका ग्लासहरूमा, कागतका कपहरूमा बिरुवा उत्पादन गर्ने तरिकाहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब त्यसरी बिरुवाहरू कसरी सार्ने त? अघि मैले भने अन्डाको क्रेटमा रोपेका छौँ भनेदेखि चाहिँ उखल्नु 3 घन्टा अगाडि हामीले चाहिँ प्रशस्त मात्रामा पानी दिने र त्यसलाई चिसो बनाउने अनि गर्भे माटो जति हामीले त्यसमा प्रत्येक खाडलमा जहाँ जहाँ अन्डा बस्छ त्यहाँ त्यहाँ माटोमा हामीले बिउहरू रोपेका थियौँ। त्यो बिउहरू सर्लक्क माटोसहित त्यो कागजको टुक्रासहित आउने गरी जहाँ जहाँ रोप्ने हो त्यहाँ लगेर चाहिँ तयारी भएको भाँडोहरूमा जस्तो चाहिँ बोराहरूमा भयो, बाल्टीहरूमा भयो, गमलाहरूमा भयो, अनि त्यो माछाको चाहिँ क्रेटहरूमा भयो, यिनीहरूमा लगेर गएर हामीले ती बिरुवाहरूलाई सार्न सक्छौँ। अब बिरुवा कतिखेर सार्दा राम्रो हुन्छ त? साँझ पख सार्दा बिरुवालाई राम्रो हुन्छ, कलिलो घाममा बिरुवाहरूलाई सार्दा राम्रो हुन्छ। बिरुवाहरू उखल्दाखेरि पनि कलिलो घाममा उखल्ने, गर्भे माटोसहित आउने गरी उखल्नुपर्छ। यो मैले हाम्रो घरमा खेर जाने वस्तुहरूबाट नै बिरुवाहरू उत्पादन गर्ने तरिकाहरू यहाँहरूलाई बताएँ। अहिले बजारमा क्रेटहरू, प्लास्टिकका क्रेटहरू किन्न पाइन्छ। ती क्रेटहरूमा कोकोपिट, पिटमस भन्ने चाहिँ भर्ने, बिरुवाको चाहिँ माटोको सट्टा भर्ने चाहिँ अरू चिजबिजहरू पनि पाइन्छ। त्यसले त्यो कोकोपिट अथवा पिटमसलाई चाहिँ पानीमा भिजाएर हामीले मुठी कस्दै त्यो लिएर मुठी कस्दाखेरि हाम्रो अम्लाको च्यापाबाट पानी आयो आयो जस्तो देखिने भएपछि त्यो कोकोपिट पिटमसले नै पनि हामीले त्यो प्लास्टिकका क्रेटहरू भर्ने अनि जहाँ जहाँ बिरुवाहरू बिउहरू रोप्ने छ त्यहाँ सानो सानो फेरि प्वाल पारेर बिउहरू खसाल्ने अनि माथिबाट फेरि पिटमस कोकोपिटको धुलोले छोप्ने। यो चाहिँ आधुनिक तरिकाहरू भयो। यो हाम्रा देशका उत्पादनहरू होइनन्, यी बाहिरबाट आउने चिजहरू भए, यो खर्चिलो भयो। हामी कस्तो किसिमले कौसी तरकारी खेती गर्छौँ, यहाँहरूको आफ्नो जाँगरमा आफ्नो घरमा भएको चिजहरू फोहोरहरू बाहिर नफालौँ, त्यसैले व्यवस्थापन गरौँ भन्ने लाग्छ भने यहाँहरूले अन्डाको क्रेटमा गर्न सक्नुहुन्छ। होइन म आधुनिक तरिकाले नै गर्छु भन्नुभयो भने यहाँहरूले बजारमा बिरुवा उत्पादन गर्ने ट्रेहरू अनि प्लास्टिकका क्रेटहरू थुप्रै सामग्रीहरू बजारमा पाइन्छ। अब यो बिरुवाहरू रोप्ने तरिकाहरू म यहाँहरूलाई जानकारी गराउँछु। बिरुवाहरू 4 देखि 6 पातको भएपछि बिरुवाहरू रोप्ने, बिरुवाहरू रोप्दाखेरि गर्भे माटोसहित आउने गरी रोप्ने, बिरुवाहरू रोप्दाखेरि बिरुवाले थाहा नपाउने गरी रोप्ने। कस्तो हो त थाहा नपाउने भनेको चाहिँ बिरुवाहरू सारेपछि ओइलाउनु हुँदैन। हरेक तरकारी बालीका आयुहरू 90 दिनदेखि 120 दिन हुन्छ। अब हामीले चाहिँ त्यसलाई सारेको थाहा पाउने भनेको के हो त भन्दाखेरि दिउँसो बिरुवा ओइलाउने सुत्ने, बिहान बेलुका उठ्ने, दिउँसो बिरुवा ओइलाउने सुत्ने, बिहान बेलुका उठ्ने हुन्छ। यो चाहिँ 3 हप्ता 4 हप्तासम्म बिरुवा बिरामी हुन्छ अनि उसले उत्पादनहरू कम दिन्छ। त्यस कारणले सारेको थाहा पाएन भने उत्पादन ठुलो दिन्छ, चाँडै उत्पादन दिन्छ। त्यस कारणले चाहिँ बिरुवा नओइलाउने गरी गर्भे माटोसहित हामीले रोप्नलाई लानुपर्छ। अनि रोप्दाखेरि पनि गर्भे पात नपुरिने गरी रोप्नुपर्छ। बिरुवा रोप्दाखेरि पनि हामीले ख्याल गर्नुपर्यो, बिरुवाको पहिलो उम्रेर आएको गर्भे पातलाई नपुरिने गरी रोप्नु पर्यो। अनि त्यसै गरी बिरुवा रोप्ने बित्तिकै 3टा अम्लाले बिरुवा रोपेको तलको माटोमा थिचिदिनु पर्यो। किन थिच्ने त भन्दाखेरि बिरुवाले जराबाट सास फेर्छ र माथिबाट हावा छिर्यो भने बिरुवाहरू सर्नलाई गाह्रो हुन्छ र बिरुवाहरू रोपेको ठाउँमा यसो माटोलाई थिचिदियौँ भने राम्रो हुन्छ। र त्यसरी माटो थिचिसकेपछि हामीले पानी दिनुपर्छ। र पानी कहिले दिने त भन्दाखेरि हामीले बिरुवाहरू राम्रोसँग नउभिनेजेलसम्मको लागि तुरु तुरु बिहान बेलुका हामीले पानी दिनु आवश्यक छ। र यी बिरुवाहरू चाहिँ रोपिसकेपछिका बिरुवाहरू हामीले के का बिरुवाहरू रोपेका छौँ, जस्तो काँक्रा फर्सीका बिरुवाहरू भए, काउली बन्दाका बिरुवाहरू भए, अनि यी रोपेका बिरुवाहरू 21 देखि 28 दिनको बिरुवाहरू भएपछि यसलाई फेरि हामीले चाहिँ गोडमेल गर्ने अनि यसमा चाहिँ हामीले टपड्रेस गर्ने भन्छौँ। टपड्रेस गर्ने भनेको माटोमा हामीले पहिला मल खादहरू त मिसाएका छौँ, तर नाइट्रोजन भनेको युरिया मल मात्र फेरि हामीले प्रति बोट 4 देखि 10 ग्राम फेरि टपड्रेस गर्ने भनेर हामीले चाहिँ बिरुवालाई दिन्छौँ। यो बिरुवाको खाद्य तत्त्व हो, यो विषादी होइन। र यो चाहिँ हामीले बिरुवालाई चाहिँ 28 दिनका 21 देखि 28 दिन बिरुवा सारेको 21 देखि 28 दिनमा दिन्छौँ भने फेरि काउली बन्दा बालीको बिरुवा चाहिँ बोटहरू छ भने बिरुवाहरू जब कोपिलाहरू लाग्छ, फल्न थाल्छ, त्यतिखेर पनि हामीले फेरि मलखाद दिन्छौँ। यो मैले यहाँहरूलाई सामान्यतया बिरुवा रोप्ने तरिकाहरू, बिरुवा उमार्ने तरिकाहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब त्यसै गरी अब हेरचाह गर्ने, कौसीबारीको हेरचाह गर्ने भनेको के हो त भन्दाखेरि अब यी बिरुवाहरूलाई पानी पुगेन कि, बिरुवाहरूलाई थाक्रोको आवश्यकता भयो कि भन्ने कुराहरू पनि यो चाहिँ हेरचाहहरूमा आउँछ। गोडमेल यसरी रोपेका बिरुवाहरूमा झारपातहरूले बिरुवालाई दिएको खानेकुराहरू चोरेर खाइदिन्छ र झारपातहरूले बिरुवाहरूलाई बढ्न, बिरुवाहरूको विकास हुन दिँदैन र हामीले यी झारपातहरू देख्ने बित्तिकै यसलाई हटाउनुपर्छ। यो झारपात नआओस् भन्नको लागि पनि हामीले रोपेका भाँडोहरूमा यदि काउलीका, भ्यान्टाका, भेडे खोर्सानीका बोटहरू रोपेका छौँ भने त्यो बोटको मुनिबाट थोरै बास्ना आउने चाहिँ तरकारीहरू जस्तै धनियाँहरू भयो, चम्सुरहरू भयो, सागबाली हामीले हालिदियौँ भने त्यो बास्ना आउने तरकारीहरूले त्यो मेन बालीलाई किराहरूबाट पनि बचाउँछ। अनि त्यसपछि त्यो घाँसको सट्टा अरू थप सागबालीको उत्पादन हुन्छ र ठाउँको पनि सदुपयोग हुन्छ। यी कुराहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। आगामी कार्यक्रममा बाँकी कुराहरू लिएर फेरि यहाँहरूसम्म प्रस्तुत हुन्छु। हस्त, आजको कार्यक्रमबाट बिदा। हस्, नमस्कार।